को लागि जन्मेको व्यक्ति हो। यो पेसालाई मर्यादा गर्ने भनेको चाहिँ त्यो पेसाप्रति मैले कति न्याय गरेँ र मैले कति हार्डवर्क गरेँ भन्ने कुराले चाहिँ रियली डिटरमाइन गर्छ। सायद त्यो मैले चिया पसल किन नगरौँ, या मैले ट्याक्सी किन नचलाउँ, या मैले सडक बढार्ने काम किन नपाउँ, त्यो पेसाप्रति म कति इमान्दार छु भन्ने कुरोले मेरो पहिचान हो भन्ने चाहिँ मेरो ठम्याइ हो। अर्को कुरा चाहिँ अब यो दौरानमा शिक्षक हुने पहिला किर्तिपुरमा पढ्न पाए कस्तो हुन्थ्यो, अनि त्यसपछि किर्तिपुरमा पढाउन पाए कस्तो हुन्थ्यो, त्यसपछि किर्तिपुरमा चाहिँ प्रोफेसर हुन पाए कस्तो हुन्थ्यो, फेरि in the by the time किर्तिपुरको नीति निर्माणको अवस्थामा पुर्याउनु पनि संयोग जस्तो लाग्छ। र अब अहिले मैले चाहिँ शिक्षक साथीहरूलाई र विद्यार्थीलाई के भन्छु भनेदेखि अहिलेको यो प्रविधि मैत्री भई बासु सरले भन्नुभयो विदाउट टेक्नोलोजी, टेक्नोलोजीलाई चाहिँ मैले कति एडप्ट गरेँ। पहिला चाहिँ ज्ञान भए हुन्छ भन्ने हुन्थ्यो, त्यसपछि सिप पनि उत्तिकै इम्पोर्टेन्ट भन्ने कुरा आयो। अब अहिले ज्ञान र सिपले मात्रै काम लाग्दैन कि त्यससँगलाई चाहिँ अझ परिमार्ज गर्न टेक्नोलोजी एडप्ट गर्नुपर्नेछ। त्यो जीवनको हरेक पक्षमा सँगसँगै अहिलेको 21औँ शताब्दीमा विदाउट टेक्नोलोजी चाहिँ अहिले बासु सरले भन्नुभयो भेरी कम्पिटेटिभ प्रोफेसन चाहिँ तपाईँको टिचर हो। अमेरिकामा कुनै पनि टिचरले चाहिँ 12 महिनाको तलब पाउँदैन, 50% तलब चाहिँ उसले जेनेरेट गर्नुपर्छ। त्यस्तो कम्पिटिसन आइसक्यो। किनभने इफ तिमी चाहिँ क्रिएटर हो, तिमीले केही कुरा चाहिँ क्रिएसन गर्नुपर्छ भने तिमीले आफ्नो कमाइको स्यालेरी पनि तिमीले विभिन्न रिसर्च फन्डहरूबाट ल्याउनुपर्छ। तिमीले हाजिरी जस्तै नि अब सरकारमा चाहिँ गएपछि के भन्छ भने कुनै एउटा पेस चाहिँ तिमीले हाजिरी गर्ने, त्यहाँको चाहिँ काम मात्रै गरेपछि दिएको चाहिँ काम मात्रै गरेपछि तिम्रो चाहिँ स्यालेरी पाउँछ भन्ने कुरो चाहिँ टिचिङ प्रोफेसनमा छैन अहिले। हुनसक्छ हाम्रो जस्तो देशमा विभिन्न अरू कन्सट्यान्टहरू त छ, तर ग्लोबल्ली अहिले बासुले भन्नु भने ग्लोबल्ली एकदम कम्पिटेटिभ पेसामध्ये एउटा चाहिँ कस्तो भने टिचिङ पेसा। किनभने हामी चाहिँ अपडेट हुनुपर्छ, किन हामी चाहिँ अरूको भविष्यसँग चाहिँ जोडिएको छ। त्यस कारणले अब त्यो हाम्रो परिवेशमा अलिकति हामी अप्ठ्यारो परेका छौँ होइन, विभिन्न कारणले। तर म शिक्षक साथीहरूलाई के विनम्र रिक्वेस्ट गर्छु भने तपाईँहरू चाहिँ पटक्कै त्यो पेसाप्रति इन्जोय गर्नुपर्छ र त्यो पेसाप्रति हिंता बोध गर्नुहुन्न भने यो मेरो व्यक्तिगत ठम्याइ र व्यक्तिगत अनुभव हो। म जे गरिरहेको छु त्यो प्रति चाहिँ म चाहिँ डेडिकेटेड र त्यो प्रति आफू खुसी, मतलब कसैको होटलमा भाँडा माझ्न मलाई काम लाउँछ भने त्यो भाँडा टल्काएपछि माझ्यो भने मात्रै मेरो चाहिँ बोस खुसी हुन्छ र I will get a satisfaction भन्ने कल्चरमा चाहिँ मैले आफूलाई चाहिँ स्थापना गर्न खोजेको छु। त्यो मेरो मान्यता हो। र मैले यङ्गर जेनेरेसन भाइ विद्यार्थीहरूलाई के भन्छु भने प्लिज तपाईँहरूमा चाहिँ क्षमता छ होइन, तर there is no shorter way for success life. खास गरी यङ्गर जेनेरेसन यो देशप्रति माया तपाईँप्रति, पहिलो माया तपाईँप्रति गर्नुहोस्, दोस्रो तपाईँको परिवार, तेस्रो समाज, चौथो राष्ट्र र पाँचौँ हो ग्लोबल एचआर। अलिक यो यङ्गर जेनेरेसनहरूमा जुन फ्रस्ट्रेसन केही हुँदैन भन्नेमा चाहिँ अलिकति दोषी हामी टिचर पनि छौँ। कक्षा कोठामा गएर नेगेटिभ कुराहरू सेयर गर्ने, यो देशमा केही हुँदैन, तिमी देश छोड, यहाँ केही पनि छैन भन्ने कुरो चाहिँ यहाँहरूले त भन्नुभएको छैन। धेरै शिक्षक र बा आमाहरू परिवारले पनि हाम्रो यङ्गर जेनेरेसनलाई चाहिँ कता कता यो देशबाट बाहिर जान हामीले धकेलेका छौँ। त्यो कुराको रिओरिएन्टेसन चाहिँ हामीले गर्नैपर्छ। म परिवार, मेरो छोराछोरीलाई चाहिँ तिमी यो देशमा भविष्य छैन, अनि उनीहरू भएको कसरी यहाँ बस्छ? त्यसै त्यो चाहिँ एउटा परिवार, व्यक्तिबाट परिवारबाट सुरु भएको छ यो चाहिँ। त्यसपछि हाम्रो जस्तो एकाडेमिक संस्थाहरूमा भएको छ। अर्को पोलिसी लार्जले पनि तपाईँहरू जस्तो भाइ बहिनीको चाहिँ के चाहनुहुन्छ भनेर हामीले प्रोजेक्सन गर्न नसक्नु, तपाईँको आशा क्रिएट गर्न नसक्नु पोलिसीको रूपमा त्रुटि छ। राष्ट्रले एउटा चाहिँ भिजन तपाईँहरू चाहिँ यो जेनेरेसनलाई चाहिँ यही सम्भावना छ भनेर भनौँ नसक्नु, हाम्रा गतिविधिले हामी एज अ प्लान र पोलिसी मेकरले बनाएको गतिहरूले चाहिँ तपाईँहरूको निड, तपाईँहरूको चाहनालाई चाहिँ बुझ्न नसक्नु एकदम चाहिँ कमजोर। त्यस कारणले म शिक्षक साथी विद्यार्थीलाई के भन्छु भने अबको जमाना भनेको जागिर खाने होइन, कसैले दिएर खाने होइन। How I can create a job to others, त्यो हाम्रो करिकुलममै हाम्रो चाहिँ यो हामीले पढाउने विषयवस्तुमै त्यो कुराहरू सायद हाम्रो पालामा आजभन्दा 30 वर्ष अगाडि, 40 वर्ष अगाडि त्यो कुरा थिएन। तिमी पढ र अनि कसरी अर्को चाहिँ काम खोज मात्रै भन्थ्यो, त्यो होइन। अब चाहिँ काम चाहिँ म आफै क्रिएट गर्न सक्दो रहेछु, तर त्यसको लागि म त के हुनु पर्यो भने तिन चिज। एउटा चाहिँ आफ्नो सब्जेक्टमा पोस्त हुनुपर्ने रहेछ मेरो अनुभव। अर्को चाहिँ भाषागत कम्पिटेन्ट ल्याङ्ग्वेज, अहिले इङ्ग्लिस र नेपाली। अब कति धेरैलाई अहिले नेपाली टाइप गरेर आउँदैन, अनि तपाईँ मन्त्रालयमा काम गरेर जानुहोस्, त्यो ह्यान्डिक्याप भयो। नेपाल सरकार धेरै चल्नुहुन्छ अनि नेपाली टाइप गर्न आउँदैन अथवा इङ्ग्लिस टाइप गर्न आउँदैन, त्यो भाषामा चाहिँ एउटा चाहिँ पोख्त छैन। अर्को हो चाहिँ सब्जेक्ट म्याटर स्ट्रङ हुनुपर्छ। कुनै पनि विषय पढ्नुहोस्, या तपाईँ हिस्ट्री पढ्नुहोस्, जियोग्राफी पढ्नुहोस्, म्याथमेटिक्स पढ्नुहोस्, इन्जिनियरिङ पढ्नुहोस्, मेडिकल पढ्नुहोस्, त्यो सब्जेक्टमा चाहिँ तपाईँ दक्ष हुन, किन you should be very competitive human resource. यहाँ संसारभरि चाहिँ कम्पिटेटिभ मान्छेहरू खोजिरहेको छ। दोस्रो चाहिँ तपाईँको भाषागत, अहिले कुनै पनि ल्याङ्ग्वेजमा तपाईँ चाहिँ पर्फेक्ट हुनुपर्छ। तेस्रो हो तपाईँको टेक्नोलोजी सिप, त्यो ज्ञान, त्यो सिप तपाईँको टेक्नोलोजी भएन भने चाहिँ अहिले त जतिसुकै नलेज होस्, जतिसुकै सिप होस्, त्यो यसले चाहिँ काम गर्दैन। यो मेरो पर्सनल धारणा। त्यस कारणले म यङ्गर जेनेरेसन भाइ बहिनीहरूलाई के भन्छु भने, please how to add the new technology in your life. It doesn't mean only the Facebook and Twitter, email मात्रै होइन, होइन। त्यो प्रविधिलाई चाहिँ तपाईँको चाहिँ एउटा क्वालिटी इन्हान्स गर्नलाई चाहिँ कसरी खर्च गर्न सक्नुहुन्छ, त्यो कसरी चाहिँ म चाहिँ कम्पिटेटिभ हुन्छ भन्ने कुरामा चाहिँ अब तपाईँको अहिले हेर्नुहोस् त, मेडिकल डक्टर अपरेसन चाहिँ नछिरिकन के त भिडियो एक्सरे भिडियो हेरेर चाहिँ अपरेसन गर्न थालिसक्यो। Can you imagine, मेरो कार चाहिँ ड्राइभर नभई चाहिँ कारले मलाई चाहिँ लिएर चाहिँ लैजान थालिसक्यो, होइन। तपाईँ चाहिँ हरेक कुरामा प्रविधिहरू चाहिँ इन्टरभेन्सन चाहिँ भइसक्यो हुनाले अब तपाईँहरूको लागि सुखद भविष्य। तर त्यसको लागि चाहिँ ज्ञान, त्यो यसको लागि जुन यो अहिले यो ट्रेनिङले चाहिँ के छ भनेदेखि how to integrate technology in our teaching and learning, त्यो चाहिँ यसलाई कसरी चाहिँ गर्न सकिन्छ, इन्हान्स गर्न सकिन्छ। हामी शिक्षक साथीहरूलाई पनि हामी डिफ्रेन्ट फेजबाट त्यहाँ आइपुग्यो भने त्यसलाई एडप्ट गर्न सक्ने र हाम्रो यङ्गर।